सप्तरीको राजगढ गाउँपालिका 2 मा प्रहरीले चलाएको गोली लागि मृत्यु भएका लालु प्रसाद यादवको घटना विरुद्ध राजविराज बन्द भएको छ। मदिरा व्यवसायी यादवमाथि गोली चलाउने प्रहरी अधिकृतलाई कारवाहीको माग गर्दै सप्तरी उद्योग वाणिज्य संघले बिहिबार बन्दको आह्वान गरेको हो। सप्तरी उद्योग वाणिज्य संघले आह्वान गरेको बन्दका कारण सप्तरी सदरमुकाम राजविराजका पसल तथा बजार पूर्ण रूपले ठप्प भएको छ। संघले यादव विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा अनुमति पत्र लिएका मदिरा व्यवसायीको हत्या भएको भन्दै बन्द आह्वानपछि राजविराजमा बिहानैदेखि पसलहरू बन्द रहेको छ। गोली चलाउने प्रहरी निरीक्षक वीरेन्द्र कुमार यादवलाई निलम्बन गरी कड़ा कारवाही गर्नुपर्ने, मृतक लालु यादवलाई शहीद घोषणा तथा परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गर्नुपर्ने, सीमावर्ती बासिन्दाको सुरक्षाको प्रत्याभूति दिलाउनुपर्ने, घटनाको निष्पक्ष र उच्च स्तरीय छानबिनका लागि आयोग गठन गर्नुपर्ने माग उनीहरूको रहेको छ। माग सम्बोधन नभएसम्म शव नउठाउने अडान राखी मृतकका परिवारले अझै शव बुझेको छैन। मृतक यादवको शव हालसम्म पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा राखिएको छ। यादवको मृत्यु भएपछि आक्रोशित परिवारजन तथा स्थानीयवासीले बुधबार जिल्ला प्रहरी कार्यालय सप्तरी अगाडि दिनभरि प्रदर्शन गरेका थिए। भीड आक्रमण बनेपछि प्रहरीले साँझ अश्रुग्यास प्रहार गरी भीडलाई तितरबितर पारेका थिए। स्थानीय राजनैतिक दल तथा आन्दोलनकारीहरूले संघर्ष समिति बनाएर विभिन्न चार बुँदे मागसहित प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। सप्तरी प्रहरीले भारततर्फ अवैध रूपमा मदिरा तस्करी भएको सूचना पाएपछि पुगेका प्रहरीलाई स्थानीयले ढुङ्गामुढा गरेपछि आत्मरक्षाका लागि चलाइएको गोली लालुलाई लागेको बताउँदै आएको छ।